एक दिन आइतबार पारेर भर्चुअल मिटिङ तयार गरिदिनुहोस् न, हामीले के कति अस्ति हामी बस्यौँ नि, भर्चुअल मिटिङ
भर्चुअल मिटिङ, भर्चुअल।
अस्ति निर्णय गरेर
गऱ्यौँ होइन। अनि उहाँहरूले हामीले कति कति पैसा कति कति कलेक्सन गरेछौँ भन्ने कुराहरू जानकारी गराउँछौँ भनिराख्नु भएको छ।
ज्यू।
अहिलेसम्म विदेशमा चाहिँ अमेरिका, युकेको त अस्ति हामी सुनिहाल्यौँ, तपाईँको 15 लाख अहिले कलेक्सन गरेको छौँ। र हाम्रो चाहिँ मेरो सबै दाजु बस्नुभएको स्विडेन,
स्विडेन,
त्यहाँ चाहिँ 150जना रहेछन् घर, कम्तीमा 50,000 चाहिँ हामीले दिने कमिटमेन्ट, कम्तीमा 1 लाखसम्म, त्योभन्दा माथि पनि छ अरे। त्यो हिसाबले उहाँहरू गरिराख्नु भएको छ।
हो।
हङकङमा पनि शशि मदन राईहरू, नारद राईहरू उहाँहरू लागिराख्नु भएको छ।
ज्यू।
कोरियामा पनि
हामीले फोकल पर्सन के अरे नियुक्ति गर्नुपर्छ।
गर्नु पऱ्यो, गरि पनि रहेको छौँ। जस्तै अमेरिकामा चाहिँ हाम्रो माक्रियाङ लिला राई होइन, उहाँले चाहिँ अब
उहाँको बारेमा म भन्छु।
सुवर्णनारायण भन्नुहुन्छ।
एकछिनमा है।
अस्ट्रेलियामा पनि आर्थिक सङ्कलन सुरु गऱ्यौँ भन्ने हुन्छ होइन। कोरियामा पनि हामी अभियान सुरु गऱ्यौँ। अब दुबईको साथीहरूले केही संस्थाको पैसा हामी पठाउँछौँ, कमिटमेन्ट उहाँहरू पनि 15 लाख रुपियाँ भएको छ। त्यो ठाउँ उठाएर हामी एकैचोटि अब पठाउँदाखेरि समस्या होला, जति जति उठ्छ त्यो चाहिँ, तर राखिदिँदा चाहिँ डाटा चाहिँ उहाँलाई राखिदिनु पऱ्यो हामीले होइन। व्यक्तिले पठाए पनि यसको सङ्कलन चाहिँ अब दुबई फलाना संस्था भन्ने छ। अनि जस अर्को जापानको साथीहरू चाहिँ स्वस्फूर्तमा गर्दै हुनुहुन्छ अरे।
अच्छा,
स्वस्फूर्त रूपमा अब हामीले त्यहाँ पनि एउटा प्रतिनिधि दिउँ पठाइदिउँ भन्ने उहाँहरूले त्यो आधार छ। अमेरिकामा चाहिँ अब हामीले माक्रियाङलाई पठाइदिउँ होइन। त्यहाँ चाहिँ विभिन्न अब किराँत राई सोसाइटी अफ अमेरिका उहाँहरूले पनि माग गरिरहनु भएको छ, हामीले पत्र पठाइदिनुहोस् भनेर छ। त्यो के गर्ने, पठाइदिने हो।
पठाइदिउँ।
त्यसको बारेमा चाहिँ म छोटो बोल्छु है।
ल।
माक्रियाङ, खास उहाँको नाम चाहिँ लीला राई हो, धरान 10, हामी घर पनि नजिकै। उहाँलाई चाहिँ अब त्यहाँको प्रतिनिधि हामीले पत्र पठाएर बनाइएको छ। उहाँ चाहिँ त्यहाँको व्यापारी, सफल व्यापारी नेपालीमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अब राम्रो राम्रो त्यस उहाँको चाहिँ व्यवसाय एकदमै राम्रो र धेरै मान्छेले नेपालीहरूले चिनेको। त्यो कारणले गर्दा नि उहाँले चाहिँ अहिले लगभग 15 लाखको हाराहारीमा उहाँले डोनेसन उठाइसक्नु भएको छ यो एक हप्ताको पिरियडमा। दाइ र मेरो प्राय गरेर बेलुका एकछिन भए पनि हाम्रो कुरा हुन्छ। म दिनमा एकजनाको एकजना दुईजनाको चाहिँ पोस्ट गर्छु। त्यो पोस्टको बारेमा चाहिँ फेरि तपाईँले लेख्नुपर्छ भनेर म दैनिक उहाँको पोस्ट हेर्दै मैले गरिरहेको छु होइन। अनि अब त्यहाँ चाहिँ हाम्रो राई, अब हामी सायद धेरै विद्वान भएर होला है, अमेरिकामा पनि राईहरू किराँत राई आएका दुईवटा छ। एउटाले चाहिँ किराँत एसोसिएसन भनेर लेख्छ, अनि अर्कोले चाहिँ पनि युनाइटेड किङडमको पनि के किराँत पनि के भन्ने छ क्या, दुईवटा छ। त्यो कारणले गर्दा त्यहाँनिर दुई फ्याक छ। अनि त्यहाँ चाहिँ जातीय संस्थाहरू मार्फत चाहिँ हामी पनि उठाउँछौँ भनेर चाहिँ मनु लोहरुङ बहिनीसँगको स्ट्याटसमा चाहिँ मैले छोटो उहाँलाई उयो गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो राई एसोसिएसनबाट मार्फत चाहिँ हामीले पठाउने तयारमा छौँ भनेर भन्नुभयो है। यता चाहिँ उहाँ चाहिँ कुनै पनि एसोसिएसनमा नरहेर एउटा राईको हिसाबले एउटा होइन, एउटा किराँतीको हिसाबले उहाँले धेरै सहयोग उठाइराख्नु भएको छ। र हिजो हाम्रो मेयर साहबको स्ट्याटसको बारेमा पनि भन्नुभयो, त्यहाँ चाहिँ कि अब किराँत राईहरूलाई चाहिँ विशेष गरेर चाहिँ सहयोग सुम्निमा-पारुहाङको लागि चाहिँ सहयोग गरिदिनु होला भनेर लेखिदिनु भएको छ।
यतै आउनुहोस्।
त्यसले चाहिँ अलिकति मलाई हामीलाई असर पर्छ होला। त्यसमा चाहिँ सम्पूर्ण नेपाली के अरे किराँत साथै गैर किराँतीहरूलाई लेखिदिनु भयो भनेदेखि चाहिँ अझै म डोनेसन चाहिँ राम्रो उठाउन सक्छु भनेर उहाँले मलाई भन्नुभएको छ। र उहाँले जुन दिन प्रतिदिन अब दैनिक नै उहाँले चाहिँ गरिराख्नु भएको छ। यो पैसा अब सकभर चाहिँ अनि 15 लाख पुऱ्याएपछि चाहिँ दाजु तपाईँले पठाउनु भयो भनेदेखि चाहिँ यता हामीले जग्गा अब कसैको बैना गरिरहेको छौँ, हामीले चाहिँ कसैले थप मागेको हुन्छ प्रायः गरेर हाम्रो चाहिँ अब पहिला जग्गा हामीले खरिद गरिसकेपछि न त हाम्रो त निर्माण गर्ने तर्फमा जाने, निर्माण सुरु होस् न हामी दिन्छौँ भने त कैयौँ छन्, तर हाम्रो जग्गा खरिद गर्ने पैसै पुगेको छैन भनेदेखि त्यो पैसा रोक्नुभन्दा तपाईँहरूले पठाउनु राम्रो हुन्छ भनेर मैले भनेको कारणले गर्दा सायद चाहिँ कि यो हप्तामा उतादेखि पनि आउँछ होला। अनि हामीले अब उहाँहरूको चाहना अनुसार हामीले सबैजनालाई नै चाँडोभन्दा चाँडो जुन जुन ठाउँमा चाहिँ किराँत राई आएका दर्ता गरेर बसेको छ होइन, अनि अब जिल्लाले चाहिँ किराँत राई आएका सुनसरीले चाहिँ केन्द्रलाई चाहिँ पहल गर्नु पऱ्यो दाजु होइन।
पढाउनु पर्ने चाहिँ
अनि केन्द्रले अब जिल्लाबाट मार्फत त के भन्छ, जिल्लाले त अब यहाँनिर इटेली र तराराले घरलौरी जस्तै उठाएर चाहिँ कति राम्रो सहयोग ल्याउनु भयो। त्यसरी नै हामी सबैजना चाहिँ लाग्यो भने त्यो त हाम्रो डोनेसन त राम्रो आउँछ होइन। केन्द्रले चाहिँ त्यो चाहिँ पहल विश्वभरि छरिएर रहेको राईहरूको संस्था जहाँ जहाँ छ त्यहाँ त्यहाँ सानो सानो संस्था जसकोमा पनि छ क्या, त्यसको लागि चाहिँ केन्द्रले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पहल गरिदिनुको लागि चाहिँ जिल्लाले चाहिँ पहल गर्नु चाहिँ अनुरोध गर्नु पऱ्यो है। मलाई ल त्यो गर्न पऱ्यो
हो, त्यही लेख्नु। अनि काठमाडौँको टुँडी खेलमा के अरे आर्थिक सङ्कलन गर्ने भनेर अस्ति भन्नुभएको थियो, त्यो के अरे रकम चाहिँ के भयो,
उहाँहरू आउनुहुन्छ, आउँदै हुन्छ
कति सङ्कलन भयो अनि कहिले हस्तान्तरण हुन्छ भन्ने बारेमा
उहाँहरू आउनुहुन्छ, अझ अलिकति उठाउनु
त्यो विदेशको प्रतिनिधिहरू तोक्ने होइन, के अरे पत्राचार गरेर तोक्ने अनि चाहिँ नि सुनसरीले केन्द्रलाई चाहिँ एक्टिभेट गराउने, फेरि अलिक अनौठो अनौठो सुनिन्छ नि, त्यही पनि अब आवश्यकता यहाँ परेकोमा
होइन, तर हाम्रो जुम
होइन, हामीले प्रक्रियागत जाँदाखेरि त त्यसरी नै जानु त पऱ्यो नि त।
होइन, हाम्रो जुम बैठकहरू बसिरहेछ विदेश शाखाहरूसँग, केन्द्र हामी
त्यो पनि गरौँ न।
एक चरण चाहिँ अब अरू जातीय संस्था त्यसै लाग्नु पर्यो।
अनि सुनसरीको तपाईँहरूको कार्य समितिसँग पनि भेटौँ, सबैजना सँगै हिँड्ने होइन, भेटौँ, धरानको कार्य समितिसँग भेटौँ होइन।
हामी आइतबार आउँछौँ।
अनि अरू हाम्रो चार किराँतमा अरूको पनि के अरे धरानको र सुनसरीकोहरूसँग भेटौँ, केन्द्रसँग पनि भेटौँ। अलिकति अब मिटिङ चाहिँ अलिक बाक्लो राख्ने बेला भयो मैले देखेको चाहिँ, त्यो गरौँ हो, त्यो पनि लेख।
यस्ता अब भातृ सङ्गठनहरू छन्, भातृ सङ्गठनहरूलाई पनि हामीले पत्राचार गर्नुपर्छ।
केही कुरा राख्न चाहन्छु। अघि यहाँ सरले पनि भनिहाल्नुभयो।
म तपाईँलाई हेरेको थिएन।
हजुर, हाम्रो भगवान्जीबाट कुरा हुँदैछ, हजुरहरूको के कति त्यहाँ कलेक्सन हुँदैछ भन्ने कुरा चाहिँ हजुरले पनि अवगत गराउनु भयो।
सुदर्शन
र अहिले युकेमा चाहिँ हिजो मात्रै कुरा भएको थियो हाम्रो भगवान् सरसँग। अब अहिले चाहिँ के ठुलो एक्सपेक्टेसन चाहिँ छ भने युकेमा मेयर साहबको भिजिटमा चाहिँ सबभन्दा ठुलो यो डोनेसन क्याम्पेन चाहिँ हुँदैछ, उहाँले अर्गनाइज गर्दै हुनुहुन्छ।
हुन्छ सर।
र त्यसले गर्दाखेरि सबैको आशा चाहिँ के छ भने सबै कम्युनिटीहरूले चाहिँ उहाँ आउनुहुन्छ र हामी बृहत रूपमै ठुलो क्याम्पेन हुन्छ भन्ने चाहिँ एउटा भइरहेछ। गर्दाखेरि अहिलेको ताजा कुरो चाहिँ त्यही छ। अहिले मेयर साहबले भन्नुभएको पनि डकुमेन्टेसन उहाँको हामीले गर्ने प्रयत्न गर्दैछौँ र त्यो क्याम्पेनको चाहिँ सबभन्दा मेन क्लाइम्याक्स चाहिँ त्यहाँनिर छ अहिलेको चाहिँ। हजुर, त्यति नै अहिले मैले जानकारी गर्नु चाहेँ सर।
डकुमेन्ट्सको लागि साह्रै ढिलो गरियो नि, मेरै तर्फबाट ढिलो भयो।
अलिकति त्यो चाहिँ हजुर।
त्यहाँ पनि अब योगराज हाम्रो क्याप्टेन मेजर
झऱ्यो जानेहरू,
त्यो दुईवटा हुन त अब युकेमा नै हजुरलाई
सर,
जानेहरू झऱ्यो,
थाहा भएकै हो, यहाँ दुई भागमा बाँडिएको हुनुहुन्छ उहाँहरू।
ए भगवान्जी जाने झऱ्यो,
तर यो केसमा चाहिँ एक हुनुहुन्छ।
तर त्यसमा चाहिँ के भने यो सुम्निमा-पारुहाङ अभियान समिति युकेमाले चाहिँ सबैलाई इन्क्लुडिङ चार किराँत सबैलाई नै के अरे एक ठाउँमा ल्याएर त्यो अभियान गर्ने चाहिँ अहिले कोसिस गरेका छौँ हामीले।
झऱ्यो जाने सामान नझरोस्, नहराओस् है।
हामी एडभाइजिङ कमिटीले पनि त्यही एडभाइस दिइरहेको छौँ। र के भने अब मेयर साहबको उपस्थितिमा चाहिँ यो सबै कमिटीहरू चाहिँ कमिटीले नै अर्गनाइज गर्छ त्यो सबै कुरा चाहिँ।
एकदम
हजुर।
त्यसले अलिकति भ्रम सिर्जना गरेको छ, त्यसलाई चिर्नुपर्छ। त्यो
साइबरमा जानुपर्छ त्यसमा,
त्यसलाई साइबर क्राइम गरेर हुन्छ कि के हो, किनभने हामीले त पवित्र उद्देश्य लिएर आएको, तर त्यसले चाहिँ अपवित्र वातावरण बनाउँदैछ होइन।
अश्लील फोटोहरू गर्ने के गर्ने
त्यो चाहिँ अब किन हाम्रो यो योजनालाई, हाम्रो महाअभियानलाई चाहिँ अनसक्सेस बनाउने त्यो त एउटा ऊ हो नि त।
यस्तो छ। केही तत्त्वहरू चाहिँ यो उसमा विरोध गरेर लागिरहेछ, त्यसले गर्दा होला।
देख्दा चाहिँ सर्वसाधारण हामीले देख्छ फेरि।
यसलाई
आइडी नै फेक हो कि त्यो ग्रुपमा
आइडी फेक हो, आइडी फेक हो त्यो,
आइडी नै त्यहाँ छ क्या, म तपाईँलाई देखाउँछु कि। जस्तै अब त्यसमा त एडमिटले चाहिँ जसलाई के
त्यो ग्रुप हटाइदिनु नि,
एडमिन?
अरे प्रमिट दिएको छ हुन्छ नि, त्यसले मात्रै पोस्ट गर्नु पाइन्छ क्या। यो हाम्रो सुम्निमा-पारुहाङको खास चाहिँ पोस्ट गर्ने हजुर, त्यो फेक पेज सेम त्यही छ, तर पेज चाहिँ फेक हो कि।
फेक पेज बनाएको छ, त्यसले फेक पेज फेक बनाएको छ।
त्यसमा सत्य गुरुङ अनि मिना बहिनी म अनि हामी चारजनाले मात्रै पोस्ट गर्नु पाउँछौँ क्या हाम्रो पेजमा चाहिँ। त्यो अब अर्को फेक आइडीमा चाहिँ जसले पनि जे पनि त्यो गरिराखेको हुन्छ।
अर्को चाहिँ ग्रुप रहेछ नि, ग्रुप
अर्को चाहिँ त्यो ग्रुप छ होइन, जुन हाम्रो यो सुम्निमा र पारुहाङको हाम्रो फोटो छ नि मेयर साहब, त्यो फोटो चाहिँ चेन्ज गर्नुपर्छ हामीले।
त्यो ग्रुप हटाइदिनु नि त, ग्रुप बनाएको
त्यही फोटो तानेर चाहिँ एउटा पेज बनाएको छ।
फेरि गरिहाल्छ कि त्यही
लाउन पनि सकिहाल्छ।
त्यही फोटो राखेको छ क्या। अनि त्यो फोटो चाहिँ हामीले चाहिँ अब सबैजना भएको बेलामा, चार किराँत भएको बेलामा सबैजनाको फोटो खिचेर चाहिँ त्यो फोटो पनि चेन्ज गरौँ भन्छु म चाहिँ।
त्यसलाई चाहिँ म साइबर क्राइममै हालिदिने
फेरि यस्तो हुन्छ, फोटो डाउनलोड गरेर फेरि
त्यसैले चेन्ज त्यसैले तान्दै गरेको छ क्या।
गरिहाल्छ, बरु हालिदिने कि म त हालिदिने।
हेरिहाल्छ।
होइन, हामीले जस्तो कि हामीले चेन्ज गरेपछि हाम्रो आधिकारिक पेज चाहिँ यो हो है भनेर हामीले सबैजनाले हामी चाहिँ अब राख्न सक्छौँ नि त, यो रहेछ भन्ने कुरो। एउटा यो बन्धु तमोट भन्ने एकजना दाइ चाहिँ को हो कोनि, उहाँले चाहिँ यो सुम्निमा-पारुहाङलाई फलो गर्दै अनि फलो गर्दै चाहिँ यो पेजबाट चाहिँ सुम्निमा-पारुहाङबाट चाहिँ कि एकदमै अश्लील भिडियो, अश्लील फोटो, अश्लील क्या के अरे स्ट्याटसहरू चाहिँ लेख्ने गरिएको छ।
त्यही त, को दमट भनेको
त्यसले गर्दाखेरि यो तपाईँहरूको पेज चाहिँ आधिकारिक पेज हो कि होइन, यो चाहिँ तपाईँहरूले स्पष्ट पार्नु होला भनेर चाहिँ उहाँले धेरैचोटि भन्नुभएको छ कि हिजो मैले पनि हेरेँ होइन, जम्मा चारवटा रहेछ यो सुम्निमा-पारुहाङ फेक आइडी बनाएको। यसको बारेमा पनि हामीले स्पष्ट चाहिँ हामीले के पार्छौँ भनेदेखि वास्तवमा हाम्रो आधिकारिक पेज चाहिँ एउटै मात्रै छ।
बोल्नु पऱ्यो क्या, जान्ने मान्छेले बोल्नु।
त्यो दिन चाहिँ हामीले चाहिँ यो आउने सोमबारै गरौँ न, जल वितरण गरौँ भनेर चाहिँ मैले पनि त्यो
त्यो अहिलेदेखि भन्नु पऱ्यो नि त, अरू मान्छे पानी मात्रै दिएर हिँडिहाल्छ, तिनीहरूलाई अँ
हामी सरसफाइ पनि गर्ने, त्यो सबै सकेर सरसफाइ पनि गर्नु हाम्रो मेयर साहबको नेतृत्वमा गर्ने न, किन हाम्रो त सफा हुन्छ
अँ
सब
होइन, सबै सफा गरेर ल यो
गरिदिइहाल्छ के भयो।
ब्यानरै बनाऊँ भनेर चाहिँ त्यो चाहिँ यो यही सोमबार है, यही हप्तै गरौँ त्यो।
किन हाम्रो होइन
त्यो गर्दा त्यो पछि जुन लास्टमा चाहिँ ठुलो गर्नुपर्छ क्या, लास्टको
पानीहरूको हामीले
लास्टमा तेस्रो हप्ता चाहिँ खतरा हुन्छ।
पानीहरू किन्दा त हामी आफैले गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। त्यो कोषको पैसा कहाँ चलाएर
होइन हामी गरौँ न,
हामी नै उयो गरौँ न। अब कसैले अब होइन के अरे 10 कार्टुन 5 कार्टुन जति जति आफूलाई ल्याउनु मन लाग्छ त्यति त्यति गरेर चाहिँ कि ब्यानर चाहिँ सुम्निमा र पारुहाङको राखौँ गरौँ।
एकदम ठुलो क्या।
पिण्डेश्वरमा
भ्याउँछ त, तेस्रो यो तेस्रो हो नि त।
अनि मान्छेले त्यो मेयर साहबको भाषण सुन्नु भनेर आएको थाहा हुँदैन क्या, अरूले अब आउँछ ठुलो आउँछ सबैले सुन्नुहोस् न, खालि पानी दिने आउने हिँड्ने मात्रै हुन्छ क्या।
होइन हामी त सरसफाइ पनि गर्ने,
त्यो 5 दिन त्यो 5 दिनको लागि मात्रै भयो।
अनि
हामी त सरसफाइ पनि गर्ने।
त्यो गेटदेखि माथि मन्दिरसम्म गर्दा भए पनि
ल ठुलो
अब सचेत धरानाले प्रत्येक हप्तै गरिरहेछ। अब अहिले यो विशेष
त्यसमा चाहिँ अब जातीय संस्थालाई आफ्नो पनि उपस्थित गराउनु पऱ्यो।
अनि अब हाम्रो अरू के छ, हाम्रो म्यामहरू
सुनसरी जिल्लाभरिमा किराँत जति छ सबैतिर चाहिँ अब क्याम्पेन गर्नुपर्छ क्या।
यसरी सक्नु अनि तपाईँहरूले चाहिँ सुनसरीले चाहिँ याक्खाले चाहिँ एउटा उसलाई पनि एक्टिभेट गर्नुपर्छ।
होइन हामी त एकपल्ट जुम बैठक चाहिँ बसेको छौँ। अब फेरि
होइन, अब धुरन्धर लाग्नु पऱ्यो होइन, यसैलाई चाहिँ नि अरू दृष्टिकोणमा लाग्नु।
मैले त यस्तो हाल्नु थालेको
अब सोमबार पानीहरू पनि दिने के गर्ने, अब कसरी सङ्कलन गर्ने? ल म 50 कार्टुन पानी
50 कार्टुन पानी तपाईँले त्यत्रो धेरै एकैजनाले
कति हुन्छ? 10-10 कार्टुन?
अरू नहिसाबै गरौँ।
ठिकै छ तपाईँको आफ्नो उसो।
सबैजना 10 कार्टुन गरौँ होइन, के
ल ल ल ल ल अब जे भन्छ त्यही
सानो चाहिँ राम्रो हुन्छ,
पानी सानो चाहिँ
सानो।
सानो
पानी सानो राम्रो
सानो
यो त फाल्छ पनि त होइन, फेरि आधी खाएकोमा पानी अरू खानु नि त।
ल ती कुराहरू लेखौँ अनि
10
लु म 10
सोमबार
10 20 30 40 50 60 70 80 90 100 100 कार्टुन यहीँ पुगिहाल्यो होइन।
यता हाम्रो सरहरूको केही छ कि हाम्रो दिदीहरूको पनि हामी मात्रै बोलिरहेको छौँ तिनजना।
अब भर्खर आएर म कुरा गर्छु बाहिर गएको
उहाँ त एउटा भयो, अरूहरूलाई पनि भन्नुपर्छ कि एउटा कार्यक्रमहरू राख्नुपर्छ, यो ढिलो भयो।
हुन्छ।
उसको त्यो लिम्बूको
कहाँ वर्षमा एउटा मात्रै कार्यक्रम राखेर हुन्छ त?
म यो हप्तामा
लिम्बूको के अरे
वर्षमा एउटा मात्रै राखेर त हुँदैन नि, वर्षमा त थोरैमा पनि 6वटा राख्नुपर्छ कार्यक्रम।
एउटा अर्को के अरे लिम्बू
6वटा राख्नु,
तारा अनि
2 महिनामा एउटा कार्यक्रम राख्नुपर्छ प्रति वर्ष।
आउँदैन, राम्रो छैन।
कोको पानी तिनीहरूको नाम म टिपिहाल्नु पऱ्यो।
लु 10 कार्टुन मेरो त।
सौरभजी ल एउटा कार्यक्रम राख्नु सैनिक भवनतिरै भएको।
हुन्छ, म
ल्याउने त्यो गेटको छेउमा त होला।
यो हप्ता कुरा गर्छ।
छैन हलतिर यस्तो होइन।
हजुर,
पानी ल्याउँदा त्यो गेटको छेउमा ल्याउने त होला नि होइन?
त्यो चाहिँ ठाउँ चाहिँ।
त्यहीँ पानी।
नगर प्रमुखको अनुमतिले आज भएको निर्णय पढेर सुनाउन
दुई
सौरा
चाहन्छु। यसमा केही खबर गर्नुपर्ने भएमा यहाँहरूले राख्न सक्नुहुनेछ।
10 वटा होइन।
एउटा प्रतिनिधि तोक्ने सम्बन्धमा भनेर एक नम्बरमा प्रस्तुत विषयमा सुम्निमा-पारुहाङको प्रतिमा निर्माण सम्बन्धी आर्थिक तथा अन्य प्रकारको सहयोगका लागि विभिन्न देशमा रहनुभएका अभियन्ताहरूलाई प्रतिनिधि तोक्ने निर्णय गरियो भनेर यो एक नम्बरमा।
फुलनाबाट।
दुई नम्बरमा चार किराँतको जिल्ला तथा केन्द्रीय समितिसँग छलफल सम्बन्धमा प्रस्तुत विषयमा सुम्निमा-पारुहाङको प्रतिमा निर्माणका लागि मातहतमा र माथिल्लो समितिमा रहनुभएका भएछ चार किराँतको भनेर लेख्नुपर्छ। छलफल तथा पत्राचार गर्ने निर्णय गरियो भनेर थोरै समीक्षा सम्बन्धमा प्रस्तुत विषयमा हालसम्मको प्रगति समीक्षा गरियो, जसमा आर्थिक समीक्षा गर्दा हालसम्मको मौजात रकम 37,80,236 र खर्च 3,92,97,075 खर्च भएको नगर प्रमुखबाट जानकारी प्राप्त भएको छ भन्ने। अनि चारमा पिण्डेश्वरमा पानी वितरण तथा प्रचार प्रसार सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 4 महिना 21 गते सोमबार पिण्डेश्वरमा सुम्निमा-पारुहाङको निर्माण समितिले पानी वितरण गर्ने निर्णय गरियो।